दर्शकवृन्द, फेरि पनि आज हजुरहरूलाई गोवा नेपाली टिभीमा स्वागत गर्न चाहन्छु। म प्रीति स्वर्णकार। दर्शकवृन्द, यति बेला भने हामीलाई आँसु असाय सरले चाहिँ सम्मान गर्दै हुनुहुन्छ। हामी कलङकोट बीच नजिकै रहेको उहाँले काम गर्ने रेस्टुरेन्टमै पुगेका थियौँ र उहाँले हामीलाई यसरी सम्मान गर्दै हुनुहुन्छ। हाम्रो लोकदोहोरी देउडा साँझ मुम्बईका अध्यक्ष नमराज शाह सरलाई स्वागत सम्मान गरिराख्नु भएको छ। निकै नै खुसी लाग्यो। उहाँले चाहिँ आफ्नो रीतिरिवाज अनुसार चाहिँ हामीलाई सम्मान गर्नुभयो। टिका र त्यसै गरी मालाहरू ल्याउनु भएको थियो र हामी गएका थियौँ सबैजना र सबैजनालाई आफ्नो रीतिरिवाज अनुसार सम्मान गर्नुभयो। हेर्नुहोस् है, एकदमै खुसी लाग्यो। पश्चिमेली चेलो हुनुहुन्छ र आफ्नो रीतिरिवाज अनुसार चाहिँ हामीलाई यसरी सम्मान गर्नुभएको छ। धेरै नै खुसी लाग्यो। हामी गोवा नेपाली टिभी परिवार र त्यसै गरी मुम्बईबाट आउनुभएका पाहुनासँग चाहिँ गएका थियौँ। र यति बेला पनि हाम्रो प्रकाश विशी, चर्चित लोकदोहोरी गायक, गोवामा बसेर आफ्नो छुट्टै पहिचान बनाउनु भएको चर्चित लोकदोहोरी गायक प्रकाश विशीलाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ। उहाँले चाहिँ आँसु असाय भन्ने सर चाहिँ निकै नै मनकारी हुनुहुन्छ र धेरै सहयोगी भावना भएको व्यक्ति, धेरै सङ्घ संस्था चलाइसक्नु भएको व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई इन्भाइट गर्नुभएको थियो र हामी गएका थियौँ र यसरी आफ्नो रीतिरिवाज अनुसार चाहिँ हामीलाई यति धेरै सम्मान गर्नुभयो कि हामी उहाँको बयान गर्नै सक्दैनौँ। यति बेला प्रकाश विशीलाई सम्मान गरिसक्नु भएको छ उहाँले चाहिँ। र यति बेला भने श्याम विशी, जो उहाँ पनि लोकदोहोरी गायक हुनुहुन्छ, श्याम विशी, उहाँलाई पनि सम्मान गर्दै हुनुहुन्छ उहाँले चाहिँ। हामी सबैजना गएका थियौँ, सबैजनालाई स्वागत सम्मान गर्नुभयो। टिका लगाएर, माला लगाएर कति रमाइलो तरिकाले चाहिँ उहाँले सम्मान गर्नुभयो। धेरै नै खुसी लाग्यो र आफ्नो हाम्रो नेपाली कला संस्कृतिको चाहिँ सम्मान गर्नुभएको छ उहाँले, धेरै नै खुसी लागेको छ। र यति बेला भने हाम्रो श्याम विशी सरलाई सम्मान गर्दै हुनुहुन्छ। अक्षताहरू पनि चढाउनु हुँदैछ, अक्षता लगाइदिँदै हुँदैछ। उहाँको आफ्नो रीतिरिवाज अनुसार चाहिँ हामीलाई सम्मान गर्नुभएको थियो। फुलमाला लगायत अक्षता अनि त्यसै गरी टिका ल्याउनु भएको थियो र आफ्नो रीतिरिवाज अनुसार चाहिँ सबैलाई सम्मान गर्नुभएको छ। धेरै नै खुसी लागेको छ। यस्तो सम्मान माया जो तैँले गर्दैन हैन, जसले गीत सङ्गीतलाई बुझेको छ, जसले कलाकारितालाई बुझेको छ, उसले मात्रै गर्छ। र यति बेला पनि मलाई पनि सम्मान गर्दै हुनुहुन्छ। हामीलाई धेरै नै माया गर्नुहुन्छ उहाँले, धेरै नै खुसी लाग्छ। हामीलाई बेला बेलामा उहाँबाट चाहिँ सम्मान पाइरहेका हुन्छौँ, धेरै नै खुसी लाग्छ। गोवामा पनि यस्तो मनकारी, यति धेरै सम्मान र माया गर्ने व्यक्तित्वहरू बस्नुहुन्छ, निकै नै खुसी लाग्छ। र उहाँलाई पनि मैले टिका लगाइदिँदैछु र एकदमै सम्मान दिनुभयो हामीलाई। उहाँबाट आउनुभएका पाहुनालाई पनि, हाम्रो मुम्बईबाट आउनुभएको थियो सम्पूर्ण पाहुनाहरू, उहाँहरूलाई पनि सम्मान दिनुभएको थियो र हामीलाई पनि दिनुभएको छ। फुलमाला लिएर, टिका लिएर हैन, आफ्नो पश्चिमेली पहिचान पनि देखाउनु भएको छ उहाँले चाहिँ। निकै नै खुसी लागेको छ हामीलाई चाहिँ। यति बेला चाहिँ भगवती टुर एन्ड ट्राभल्सकै अध्यक्ष अनु विशी म्याम पनि आउनुभएको छ र उहाँ एक साहसी महिला हुनुहुन्छ। उहाँलाई पनि हामी लिएर गएका थियौँ। उहाँ पनि हाम्रो साथमै हुनुहुन्थ्यो। लोकदोहोरी लाइभ लोकदोहोरीको सुटिङको लागि चाहिँ आउनुभएको थियो उहाँ पनि र उहाँको आफ्नै ट्राभल्स छ र नेपाल जानको लागि आउनको लागि चाहिँ बस समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ भगवती टुर एन्ड ट्राभल्सकी अध्यक्ष अनु विशीज्यू हुनुहुन्छ। हामीलाई धेरै नै स्वागत र सम्मान गर्नुभएको आँसु असायप्रति उहाँले पनि सम्मान दिँदै हुनुहुन्छ टिका लगाएर चाहिँ। र उहाँले फुलमाला लगाएर पनि हामीलाई सम्मान गर्नुभयो आँसु असाय सरले। निकै नै खुसी लागेको छ। आफ्नो संस्कृतिलाई देखाउँदै हुनुहुन्छ, आफ्नो पश्चिमेली आशीर्वादहरू दिँदै हुनुहुन्छ र यति बेला पनि फुलमालाले स्वागत गर्दै हुनुहुन्छ हाम्रो अनु विशी म्यामलाई चाहिँ र स्वागत गरिसक्नु भएको छ। सबैलाई स्वागत सम्मान गर्नुभयो, धेरै नै खुसी लाग्यो उहाँलाई देखेर चाहिँ। र यति बेला पनि हाम्रो नासिकबाट आउनुभएको आयुष्मा श्रेष्ठ, जो एकदमै मिठो गीत गाउनुहुन्छ, उहाँले नवप्रतिभा भर्खरै सिक्दै हुनुहुन्छ, सिक्ने क्रममै हुनुहुन्छ, एकदमै राम्रो गीत गाउनुहुन्छ। दोहोरीको लागि आउनुभएको थियो गीत गाउनको लागि। हाम्रो आयुष्मा श्रेष्ठलाई पनि उहाँले सम्मान गर्दै हुनुहुन्छ टिका लगाएर। हजुरहरूले हेर्न सक्नुहुनेछ। हामीलाई चाहिँ आफूले काम गर्ने रेस्टुरेन्टमा बोलाएर चाहिँ धेरै नै स्वागत सम्मान गर्नुभयो।
यो माया, यो सम्मान सधैँभरि रहिराखोस्, हामी यही प्रार्थना गर्न चाहन्छौँ भगवान्सँग। यस्ता हामीलाई सपोर्ट गर्ने, सहयोग गर्ने व्यक्तित्वहरूको आगमन अझै धेरै हुँदै जाओस्, हामी यही भन्न चाहन्छौँ। उहाँले स्वागत सम्मान गर्दा निकै नै खुसी हुनुभएको छ हाम्रो आयुष्मा श्रेष्ठ र त्यसै गरी हाम्रो आशु असाय सर पनि निकै नै खुसी हुनुहुन्छ। यहाँ चाहिँ हामीले पनि टीका लगाएर उहाँलाई पनि टीका लगायो सम्मान स्वरूप चाहिँ, र उहाँले पनि हामीलाई धेरै नै मिठो माया अनि सम्मान दिनुभएको छ। निकै नै खुसी लागेको छ। र यस्ता व्यक्तिहरू कम मात्रामै भेटिन्छन् हैन। गोवामा बसेर अब अरूको ड्युटी गर्दा गर्दै पनि हामीलाई छोटो समय निकालेर यति धेरै माया र सम्मान गरिदिनु भएको छ हामीलाई आशु असाय सरले। निकै नै आभारी छौँ उहाँप्रति चाहिँ। यति बेला पनि हाम्रो अनु श्रेष्ठलाई सम्मान गरिसक्नु भएको छ, धेरै नै खुसी लागेको छ अनु श्रेष्ठलाई पनि। र यति बेला हामी सबैलाई सम्मान गर्दै हुनुहुन्छ र यति बेला हाम्रो गोवा नेपाली टिभीका सञ्चालक पुरन वियोग सरलाई पनि सम्मान गर्दै हुनुहुन्छ। निकै नै खुसी हुनुहुन्छ उहाँ पनि। र आशु असाय सरले हामीलाई त सधैँ सधैँ सम्मान गर्नुहुन्छ र एकदमै खुसी छौँ हामी पनि उहाँको माया सम्मान देखेर। र यस्तै माया र सपोर्ट, साथ सपोर्ट, सम्मानले नै हामी अगाडि बढ्न अझ हौसला मिल्छ हामीलाई चाहिँ। यस्तै सपोर्ट गर्ने व्यक्तित्वहरू हुँदा अझ धेरै खुसी लाग्छ। र पुरन वियोग सरलाई चाहिँ यति बेला चाहिँ सम्मान गर्दै हुनुहुन्छ हाम्रो आशु असाय सरले चाहिँ। उहाँ चाहिँ समाजसेवी हुनुहुन्छ, धेरै सङ्घ संस्थाहरू चलाइसक्नु भएको छ र धेरै कलाकारप्रति एकदमै माया र सम्मान गर्नुहुन्छ उहाँले चाहिँ। र हामी आएको अवसरमा चाहिँ हाम्रो मुम्बईबाट आउनुभएका पाहुना लगायत हामी गोवा नेपाली टिभीको टिमलाई चाहिँ यसरी स्वागत सम्मान गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आशु असाय सरलाई। यति बेला कति खुसीको साथमा चाहिँ उहाँले हामीलाई स्वागत सम्मान गरिराख्नु भएको छ र आफ्नो परम्परा अनुसार चाहिँ सम्मान गर्नुभयो उहाँले चाहिँ। आशु असाय सरले हाम्रो लागि कति धेरै खर्च गर्नुभएछ, फुलमालाहरू सबै ल्याउनु भयो हैन। एकदमै रमाइलो तरिकाले, राम्रो तरिकाले चाहिँ हामीलाई स्वागत सम्मान गरिदिनु भयो। भारतको ठाउँमा बसेर पनि यस्तो गीत सङ्गीतमा लागिरहेका नवप्रतिभाहरूलाई हैन, नवकलाकारहरूलाई चाहिँ यसै गरी माया साथ सपोर्ट दियो भने मात्रै हामी अझ धेरै अगाडि बढ्न सक्छौँ। हजुरको यो माया साथ सपोर्ट सधैँ गरी यसै गरी नै पाइराखौँ। आशु असाय सर, फेरि पनि हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो मिठो माया र स्वागत सम्मानको लागि धेरै धेरै धन्यवाद आशु असाय सर हजुरलाई। हजुरको माया साथ सपोर्ट यसै गरी नै सधैँभरि पाइराखौँ। हृदयदेखि नै धेरै धेरै धन्यवाद हजुरलाई।